नमस्कार, म शान्त केसी, गौरीशङ्कर बहुमुखी क्याम्पस चरीकोट दोलखाको क्याम्पस प्रमुख। यहाँ अहिले हामी दोलखाको सदरमुकाम चरीकोटमा उपस्थित भएका छौँ र यो चरीकोट बजार काठमाडौँबाट 133 किलोमिटरको डिस्टान्समा यो अवस्थित छ र 1900 को अल्टिच्युडमा यहाँ हामी उपस्थित भएका छौँ। यो चरीकोट बजार जुन चाहिँ एउटा ऐतिहासिक दोलखा मन्दिर, भीमेश्वरको मन्दिरको नजिकै रहेको छ र हामी गौरीशङ्कर हिमालको फेदीमा पनि अवस्थित छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गौरीशङ्कर हिमाल र यो गौरीशङ्कर हिमाल चाहिँ नेपालको समय सूचक हिमालको रूपमा पनि अवस्थित छ र यहाँबाट नै नेपालको प्रमाणिक समय निर्धारण हुन्छ अथवा भनौँ दोलखा यो चाहिँ नेपालभरिको समय सूचकको आधार भनेको यही गौरीशङ्कर चाहिँ हिमाललाई आधार मानेर गरिएको छ र यो हिमाल अहिलेसम्म आरोहण खुल्ला भएको छैन। नेपाल सरकारले यसलाई आरोहण खुल्ला गरेको छैन। यो चाहिँ शिव पार्वतीको वासस्थानका रूपमा पनि लिएको भएको हुनाले धार्मिक स्थलका रूपमा पनि यसको महत्त्व रहेको छ र यसलाई आरोहणका लागि खुल्ला गरिएको छैन। त्यसकै फेदीमा छोरोल्पा हिमताल छ, यो विश्वकै सबैभन्दा ठुलो हिमतालको रूपमा अवस्थित छ र त्यहीँबाट बगेको नदीबाट तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो तामाकोशी नदी पनि बगिराखेको छ र यो तामाकोशी नदीबाट उत्पादित बिजुली नेपालमै सबैभन्दा बढी मेगावाटको बिजुली उत्पादन भएको छ र यो जलविद्युत आयोजना निर्माण भइसकेपछि नेपालमा लोड सेडिङको अन्त्य भएको छ र नेपालले विदेशलाई विद्युत बेच्न पनि सुरु गरेको छ। यस्ता किसिमका ऐतिहासिक सम्पदाहरू दोलखा जिल्लामा रहेका छन्। पछिल्लो समयमा खास गरी भ्यालीबाट, काठमाडौँबाट सबैभन्दा नजिकको, सबैभन्दा बढी पर्यटकहरू घुम्न जाने जिल्ला भनेको चितवन पछिको पहिलो जिल्ला दोलखा जिल्ला बनेको छ। यहाँको सैलुङ हिम यो चाहिँ महाभारत पर्वत श्रेणीको सबैभन्दा अग्लो टाकुरा सैलुङ, त्यसै गरी कालिन्चोक भगवती, त्यसै गरी बिगु गुम्बा लगायतका चाहिँ धार्मिक स्थलहरू पनि दोलखा जिल्लामा रहेका छन् र खास गरी हामी देख्न सक्छौँ यो ऐतिहासिक दोलखा बजारमा अवस्थित भीमेश्वरको मन्दिर जुन छ यो चाहिँ राज्यलाई सङ्कट परेको बेलामा, राष्ट्रलाई सङ्कट परेको बेलामा पसिना आउने, शिलामा पसिना आउने विश्वास पनि गरिन्छ र यो हामी अहिले जहाँ उपस्थित भइरहेका छौँ यहाँबाट हामी दोलखा जिल्लाको अधिकांश भूगोल हामी यहाँ देख्न सक्छौँ। आज हामी तपाईँहरूलाई यो सदरमुकाम चरीकोटबाट च्यामाको ऐतिहासिक गढी र त्यसपछि घोरनागीसम्म हामी लिएर जानेछौँ। तपाईँहरूलाई हामी यो दोलखाको सदरमुकाम चरीकोट बजारबाट यो जिरी लामसाङ्गो जिरी सडक हुँदै तामाकोशी पुल तरिसकेपछि देब्रे बाटो छोडेर दाहिनेतर्फ हामी लाग्छौँ र मन्थली जाने बाटो हुँदै दोलखाको चाहिँ त्यो ऐतिहासिक स्थल घोरनागी र च्यामा देउराली गढीसम्म लिएर जान्छौँ र यस क्रममा यो चाहिँ डकुमेन्ट्रीका निर्देशक जेबी घिमिरे चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
नमस्कार, म तामाकोशी गाउँपालिका वार्ड नम्बर 6 को पूर्व वडा अध्यक्ष धनकबहादुर फुयाल। चरीकोटबाट अहिले हामी लगभग तामाकोशी गाउँपालिकाको वार्ड नम्बर 1 भिरकोट केराबारीबाट यता लागिरहेका छौँ र अहिले हामी लगभग वडा नम्बर 3 जफेको चनौटेको पुछारमा छौँ। अहिले हामी यो उभिरहेको ठाउँ अहिले यहाँबाट उँभो लाग्दाखेरि हामी जफे वडा नम्बर 3 तामाकोशी गाउँ कार्यपालिकाको कार्यालय जफे पुग्छौँ र यहाँबाट अब हामी पूर्व लाग्यौँ भने रामेछाप मन्थली जोड्ने बाटो छ जुन यता लाग्छौँ र उताबाट अहिले हामी आइरहेका छौँ। अब हामी लगभग यहाँबाट तामाकोशी गाउँपालिकाको वडा कार्यपालिका हुँदै वडा नम्बर 4 मालुको गोलमेश्वर थान डाँडागाउँ हुँदै अनि सहरेको पिपल डाँडा हुँदै हामी चाहिँ च्यामा तामाकोशी गाउँपालिकाको वार्ड नम्बर 6 च्यामाको बाखोरबाट हामी देउराली गढीमाई हुँदै घोरनागीसम्मको प्रस्थान गर्नेछौँ। हस्, हजुरहरूलाई पनि म तामाकोशी गाउँपालिकाको घोरनागी लाँदैछु। सबैको प्रस्थान त्यसतर्फ हुनेछ।
हामी अहिले जफेको चनौटेबाट गाउँ कार्यपालिकाको कार्यालय, तामाकोशी गाउँ कार्यपालिकाको कार्यालयबाट अहिले तामाकोशी गाउँपालिका वार्ड नम्बर 5 पिपल डाँडा आइपुगेका छौँ। अहिले हामी पिपल डाँडाको ठिक बजारमा बसेर हेरिरहँदा हामी पिपल डाँडाबाट दक्षिणतिर लाग्यौँ भने हामी किर्ने जाने सडक पर्छ हाम्रो, र यतापट्टि सोझै पूर्व लाग्यौँ भने गोवर्धन टार जाने सडक पर्छ यो। अहिले हामी चाहिँ ठिक पिपल डाँडाबाट सिधै घोरनागी जानको लागि च्यामाको वडा कार्यालय हुँदै हामी घोरनागी जानेछौँ। घोरनागी जानका लागि च्यामाको लाइनमा लाग्यौँ। आज हामी एउटा भ्रमणको सिलसिलामा तामाकोशी गाउँपालिकाबाट च्यामा देउरालीको घोरनागी पर्यटकीय स्थलमा आइपुगेका छौँ। जुन थलो अहिले म उभिरहेको ठाउँ छ यो चाहिँ पिकनिक स्पोट हो, जुन ठाउँमा यतापट्टि किचन छ, उतापट्टि हाम्रा सामानहरू राख्ने ठाउँ छ। यो चाहिँ हाम्रो अहिले जब फर्निचर राखिसके पछाडि यो ठाउँमा पिकनिक गर्न आएका सम्पूर्ण आगन्तुकहरूले यो ठाउँमा बसेर खाना खान सक्ने स्थल बनाएका छौँ। र यो भन्दा उतापट्टि हाम्रो एउटा खेल मैदान छ, जुन यो चाहिँ खेल मैदान हो। र योभन्दा उता जाने जब हामीले तामाकोशी गाउँपालिकाको 74को निर्वाचन भयो, तत् अवस्थामा चाहिँ हाम्रा निर्वाचित अध्यक्ष ईश्वरचन्द्र पोखरेल, उपाध्यक्ष उर्मिला खड्का र त्यतिखेरका वडा अध्यक्ष होम श्रेष्ठ वडा नम्बर 3, वडा नम्बर 4 होम श्रेष्ठ, 5 राजन रोका, त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष म आफै जनक फुयाल र वडा नम्बर 7 का वडा अध्यक्ष लेखबहादुर सुनवार लगायतको टिमले आएर घोरनागी हेर्ने अथवा अवलोकन गर्ने सिलसिलामा त्यतिखेर प्रशासकीय अधिकृत दिपेश कटेल हुनुहुन्थ्यो। त्यो बेला आएर यो घोरनागीको अवलोकन गरिएको थियो। जस अवस्थामा हाम्रा आदरणीय अध्यक्ष ईश्वरचन्द्र पोखरेलज्यूले यो ठाउँमा पर्यटन भित्र्याउनको निम्ति पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने अवधारणा राख्नुभयो। जस अनुरूप हामीले पहिला भ्यू टावर बनाउने, 74कै पहिलो वर्षमै मैले भ्यू टावर बनाउने भनेर सर्वेक्षण गरियो, जुन ठाउँमा 28 लाख रुपियाँ विनियोजन भएको थियो। पछाडि त्यसलाई कट्टा गरियो, किनभने भ्यू टावर नबनाएर अरू ऐतिहासिक थलहरूलाई हेर्नुपर्छ भनेपछि हामीले अहिले एकछिन पछाडि हामी गढीमाई पनि पुग्नेछौँ। योभन्दा उता जङ्गल देखिन्छ, यो जङ्गल चाहिँ सबै झुलेपट्टि पर्छ र योभन्दा अलिकति परतिरपट्टि हाम्रो त्रिगोनामेट्रिक पिलर छ, पिलरदेखि यता च्यामा पर्छ र हामी यो अहिले चाहिँ हामी 1997 मिटरको हाइटमा छौँ। प्रतीक्षालय हो जुन हामीलाई अब तर बर्माको मूर्ति पनि यहाँबाट छर्लङ्ग देखिन्छ, पानी ट्याङ्की पिकनिक स्पोट पनि राम्रोसँगले छर्लङ्ग देखिन्छ। त्यसैले यहाँ आएर आराम गर्ने ठाउँ यो प्रतीक्षालय हो। जब पिकनिक खाइसक्छौँ यस ठाउँमा आएर आरामले बस्ने ठाउँ। नमस्कार, हामी यो अहिले फेरि पिकनिक स्पोटबाट अलि तल बर्माको मूर्ति स्थापना गरेको पोखरीमा आइपुगेका छौँ। यसलाई खास गरी घोरनागी पोखरी भनिन्थ्यो पहिला। यो घोरनागी पोखरीमा वर्षामा पानी भरिन्थ्यो र पछि सुक्थ्यो र हिउँदमा पनि केही समय पानी रहन्थ्यो। भूकम्प गएपछि, यो 72को भूकम्प गएपछि चाहिँ यसमा पानी चुहुने भएर अडिँदैन। त्यसैले हामीले यसलाई पानी पोखरी बनाएर त्यसको माथि बर्माको मूर्ति स्थापना गर्ने। यो पनि मैले बिर्सिनु हुँदैन। यो योजना, यो तर्क ल्याउन पनि हाम्रो पूर्व अध्यक्ष ईश्वरचन्द्र पोखरेलज्यूकै चाहना बमोजिम हामीले यो बर्माको मूर्ति र हाम्रो चाहना अनुसार हामी सबैको निर्णयले बर्माकै मूर्ति राखौँ भनेर हामीले स्थापना गऱ्यौँ। र अहिले यो हामीलाई जब हामीले यो पैदल मार्ग सुरु गऱ्यौँ तत्पश्चात हामीले यसलाई चाहिँ पुरै घेरेर यसको घेराबार लगाएर बर्माको मूर्ति राखेका छौँ। र यहाँ धेरै धेरै दिनमा चाहिँ 150 जना, मामुली पनि 150 जनाहरू चाहिँ यहाँ हेर्न आउने, पिकनिकमा आउने कामहरू गर्नुहुन्छ। र हामीले यो अगाडिपट्टि भ्यू स्टेसन पनि राखेका छौँ, जसले अलि माथि गएर हेर्दा यहाँको दृश्यहरूलाई अवलोकन गर्न सकिन्छ। हजुर, यो अब हामीले जब यो संरचनाहरू तयार गऱ्यौँ, बर्माको मूर्ति, भ्यू स्टेसन तयार गरिसक्यौँ, माथि पिकनिक स्पट पनि तयार गऱ्यौँ, तर अब यो बनाउनको लागि जमिन उपलब्ध गराउने हाम्रा आदरणीय दाताहरूको नाम पनि मैले थोरै सम्झनुपर्छ, बिर्सिनु हुँदैन। तत् अवस्थामा हामीलाई यो संरचना निर्माण गर्नको लागि जब हाम्रो पिकनिक स्पटभन्दा परिपट्टि खेल मैदान छ, त्यो खेल मैदान निर्माण गर्नको लागि जमिन उपलब्ध गराउनु हुने देवेन्द्र महत लगायत उहाँका दाजुभाइहरू, त्यसै गरी यो पिकनिक स्पट भएको ठाउँ उपलब्ध गराउने लालबार महत, जो जग्गा उहाँहरूले 10 रोपनी जग्गा हामीलाई खेल मैदान बनाउनका लागि दिनुभएको छ भने 3 रोपनी 4 रोपनी जग्गा त्यो हाम्रो पिकनिक स्पट बनाउन दिनुभएको छ। त्यसै गरी तल झरिसके पछाडि हाम्रा आदरणीय दाताहरू कृष्णप्रसाद फुयाल शर्मा, भीमप्रसाद फुयाल, त्यस पछाडि आएपछि रोहित फुयाल, श्यामकर्ण, घनश्याम, त्यस पछाडि आएपछि चन्द्रबहादुर फुयाल, ढालकाजी, अनि त्यसै गरी मेघराज फुयाल, त्योभन्दा तल आइसकेपछि हाम्रा दाता चाहिँ सुभाष फुयाल, त्यसभन्दा तल आएपछि कृष्णप्रसाद फुयाल, मयनाथ फुयाल, त्यसै गरी कृष्णहरि अथवा कृष्णलाल फुयाल ज्यूहरूले चाहिँ हामीलाई यो दाता, जस्तै कृष्ण नन्दलाल पनि भनेर चिन्छौँ हामी, भिरकुना कृष्णप्रसाद फुयाल भनेर चिनिन्छ। उहाँले पनि यो जग्गा यो संरचना तयार गर्न, पर्यटकीय स्थल बनाउनका निम्ति उहाँहरूले यो जमिन हामीलाई मन्जुरनामा गरेर सहीसाफ गरेर हामीलाई हस्तान्तरण गर्नुभएको छ। यो ठाउँहरू निर्माण गर्नुहोस् र हामीलाई पनि थोरै घडेरी राखिदिनुपर्छ भनेपछि हामीले अमिनहरू ल्याएर जग्गा छुट्याएर जब भ्यू स्टेसन अहिले हामी देखिरहेछौँ, त्यो भ्यू स्टेसन परिबाट हामीले सबैलाई एक एकवटा घरेडी हुने गरी जग्गादाताहरूलाई हामीले छोडेर त्योभन्दा यताको जग्गा मन्जुरनामासहित हामीले चाहिँ यो जग्गा लिएर यो संरचना तयार गरेका हौँ। त्यसो भएकाले म यहाँ आएर यसको पहिचान दिँदाखेरि उहाँहरूलाई को नामलाई पनि नभुलिकन उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरू जग्गा दाता जग्गा धनीज्यूहरूलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अहिले हामी घोरनाकीबाट सिँढीबाट पैदल मार्गबाट सर्र झर्दै अहिले जलजला देवी थान आइपुगेका छौँ। अब यो जलजला देवी थानलाई दर्शन गरेर हामी सबैको मनोकाङ्क्षा पुरा होस् भनेर फेरि फर्केर चाहिँ नि गढीमाई जाँदैछौँ। जानकारीको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले हामी घोरनाकीबाट देउराली हुँदै गढीमाईको मन्दिर जाँदैछौँ। यो जुन हामीले ओछ्याइएको मार्बल छ, जुन ढुङ्गा ओछ्याइएको छ, यसलाई चाहिँ पैदल मार्गको लागि हामीले फ्यातलको मालुको फ्यातलको कालीदेवीदेखि थानदेखि घोरनागी हुँदै हामीले चाहिँ हिलेगढीसम्म 15 मिटर पुर्याउनका लागि 15 किलोमिटर चाहिँ यसै गरी पैदल मार्ग बनाउने लक्ष्य राखिएको छ र यो निर्माणाधीन अवस्थामा छ र गढी अहिले सञ्चालन, अहिले चाहिँ हामी गढी जाँदैछौँ। हामी फेरि अहिले देउरालीबाट बजारबाट गढीमाईको मन्दिरमा आइपुगेका छौँ। गढीमाईको मन्दिरको बारेमा मलाई थोरै चर्चा गर्नु मन लागेको छ। किन भन्दा जुन यो मन्दिर बनाइएको छ अहिले, योभन्दा ठिक पश्चिमपट्टि यो गढी हो, जबकि यो गढी चाहिँ सिन्धुली गढीको चौकी गढी भनेर चिनिन्छ। त्यतिखेर पृथ्वीनारायण शाहको पालामा नेपाल अङ्ग्रेजको लडाइँ हुँदा चाहिँ सिन्धुली गढीले चाहिँ अब अङ्ग्रेजहरूलाई परास्त गर्न सकिएन भने त्यहाँबाट यता आउँदाखेरि हाम्रा यी चौकीको रूपमा रहेका गढीमा रहेका ठाउँले तिनीहरूलाई परास्त गर्न निर्माण गरिएको ठाउँ हो, जो चाहिँ यो च्यामाको देउराली गढी, त्यसै गरी चिसापानी गढी, त्यसै गरी हिले गढी झुलेको यी चाहिँ शाखा हुन् जो सिन्धुली गढीका शाखा चौकीहरू हुन्। जुन बेला अङ्ग्रेजहरूको लडाइँ थियो त्यस बेलामा तिनीहरूलाई परास्त गर्न त्यहाँबाट सकिएन भने यिनीहरूले परास्त गर्नका निम्ति निर्माण गरिएका चौकीहरू हुन् यिनीहरू। र त्यसकै सम्झनामा हामीले यो गढीमाई, बाह्र गढीमाई पनि थियो, त्यसै गरी हामीले यो गढीको मन्दिर स्थापना गरौँ भनेर हामीले 74मा निर्वाचन भयो, 74 75 के 75 76 76 77मा आएर हामीले यो गढीको मन्दिर निर्माण गऱ्यौँ। र त्योभन्दा पछाडि 77 78मा आएपछि हामीले यो पैदल मार्ग निर्माणका लागि हाम्रा आदरणीय अध्यक्ष ईश्वरचन्द्र पोखरेल, उर्मिला खड्का लगायतको टिमले यसलाई फेरि निर्णय गरेर हामीले यसलाई चाहिँ पैदल मार्ग राखेर जानुपर्छ भनेपछि अनि यसको अब टोयलेट र बाथरुम बनाउन बाँकी रह्यो र एउटा हामीले यो रुङ्नको लागि आगन्तुकहरूलाई बस्नका लागि भवन बनाउने कुरा यो मुनि तयार गरेका थियौँ, त्यो बाँकी नै रह्यो। र अहिले हामीले यो गढीको मन्दिर चाहिँ निर्माण गरेर हाम्रै आदरणीय अध्यक्ष ईश्वरचन्द्र पोखरेलकै बाहुलीबाट यसलाई उद्घाटन गरिएको र यो निर्माण गर्नको निम्ति अहम भूमिका निर्वाह गर्ने हाम्रा भुवन फुयाल, उहाँले चाहिँ अध्यक्षको रूपमा यो यसरी बनाउनु पर्छ भनेर उहाँले यो निर्माणको लागि आफ्नो योगदान पुरा गर्नुभएको छ। त्यसैले यो निर्माण सम्पन्न भई अब अध्यक्षज्यूको बाहुलीबाट उद्घाटन भई यो अब सबैका लागि हस्तान्तरण गरिएको छ। र अहिले बेला बेलामा वैशाख 1 गते पनि यहाँ यात्रा लाग्ने गर्छ र यो तिजको बेलामा पनि यसमा मेला लाग्ने गर्दछ। योभन्दा तल झर्ने चाहिँ बाटो हाम्रो कालीदेवी थान फ्यातल जाने गरिन्छ। र अहिले म ठ्याक्कै देउराली बजारमा आइपुगेको छु।
नमस्कार सरहरूलाई, म यही बजारको पहिला बजारमा सुरु गर्ने पनि मै देउरालीको यहाँ कटावार खत्री हो।
किनभने उनीहरूले हाम्रो विज्ञापन
अब हामीलाई यो पर्यटन क्षेत्र गराउन
यहाँबाट हामीलाई त्यो पानी भयो, तर उहाँबाट पानी दिएको भए राम्रो हुन्थ्यो। वैद्येश्वरदेखि
घोरेनागीमा बर्माको मूर्ति राख्यो, पोखरी बनाइयो, पिकनिक स्पोट हरेक गरियो। पानीको असुविधा छ त्यहाँ, पानीको धारा एउटा भएन। र यो बजारलाई अब गर्दै ल्याउँदा सबै ठिकठाकै छ। अब यो छौडेको बस यो देउराली यो हुँदै आएदेखि पर्यटन क्षेत्र राम्रो पनि हुन्थ्यो। त्यो बस छौडेबाट पनि उँभो आएन, त्यो काउन्टरबाटै। अर्थात् यो बजारमा पानी ल्याएको छ हामीले 3 किलोमिटर परबाट। अनि हामी हप्तामा 2 चोटि बनाउनु जानुपर्छ यो बजारलाई। अनि ठुलो समस्या भने पानीको छ घोरेनागीलाई।
नमस्कार, यो घोरनागीको बारेमा अलिकति बताइदिउँ न, यहाँ के आवश्यकता के हो, केसम्म हो?
नमस्कार। घोरनागी अब अहिले पर्यटन क्षेत्र बनाउन लागेकै छौँ। अब पोखरी सोखरी अघिल्लो सरकारले गरेको छ। अब अहिले खानेपानी हालिदिएको छ, एउटा आज सर्वे हुँदैछ। र यो गढीमा टोयलेट बाथरुमको आवश्यक देखेर 9 लाख पैसा हालिदिएको छ यसपालि, त्यो बन्दैछ। अब यसलाई पर्यटक क्षेत्र बनाउन हाम्रो प्रयत्न छ, बनाउनु पर्छ। अब यो एक्लै सकिँदैन, सबै साथीहरूको साथ सहयोग भावना, सबैसँग भावना भयो भने बनाउनु पर्छ यसलाई पर्यटक क्षेत्र।
अब अघिल्लो सरकार पछिल्लो सरकार त एउटै हो। तपाईँ स्थानीयवासीको अध्यक्षलाई पहिलाको सरकारलाई नियन्त्रण दिएर चाहिँ त्यसलाई अगाडि भएकोमा बढाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब यसको लागि अब आगामी के छ त, यसका बजेटहरू के हुँदैछ त?
होइन, अहिले त खासै अर्थतन्त्र ठप्प भएर देशबाटै पैसा नआएर, गाउँपालिकाबाटै पैसा नआएर अब सीमित बजेट भएकोले हामीले काम गर्न सकेका छैनौँ। अब आर्थिक वर्षमा केही गर्ने भन्ने सोच छ। अब त्यसलाई मेरो त सोच के हो भने आधुनिक पोखरी पनि बनाउने कि भन्ने सोच छ। त्यो भइराखेको पोखरीलाई अब त्यसलाई त्यो सिमेन्टको पोखरी भए बापत यो वनबुट्टालाई गाह्रो भयो कि भन्ने मेरो सोच हो। अब त्यसलाई ओल्लो भइराखेको प्राकृतिक पोखरीलाई चाहिँ अलिकति बढाएर अलि राम्रो बनाउने कि भन्ने पनि छ। अब मैले चाहिँ के सोचेको छु भने अब त्यो सिमेन्टको पोखरीले पानी जमिनमा जान नपाए बापत अब अलि हरियाली पनि बिग्रेला र यी वन बोटाले अक्सिजन पनि नपाउला भन्नेमा छु म चाहिँ। अब त्यो ओल्लो सिमेन्टको भन्दा ओल्लो प्राकृतिक पोखरीलाई केही बढाउने हो कि, त्यो पोखरी चुहिन्छ अरे भन्ने नि सुनेको छु हो त। अनि त्यो पोखरी चुही पनि रहेछ अरे भन्ने हल्ला अब ठ्याक्कै देखिएको छैन।
चुइएकै हो।
अब त्यसलाई संरक्षण गर्ने पक्षमा छु म।
धन्यवाद।
नमस्कार, यो तामाकोशी गाउँपालिका वार्ड नम्बर 6 देउराली गढीमाईबाट झरिसकेपछि अहिले हामी बाखोरको नजिकै सहकारी डाँडा आइपुगेका छौँ। यो हाम्रो तामाकोशी गाउँपालिका वार्ड नम्बर 6 कोमा रहेको प्रगतिशील बचत तथा ऋण सहकारी संस्थाले अब अहिले हाम्रो यो लगभग 14 करोड जति चाहिँ यो आयस्रोत भनौँ अथवा यसको चाहिँ सञ्चालन पुँजी छ र यो अहिले इमान्दारीपूर्वक सञ्चालन भएको सहकारी संस्था हो, जसको प्रबन्धक पहिला देवी प्रसाद शर्मा हुनुहुन्थ्यो र अहिले निमित्त डोरमणि यहाँले चलाउनु भएको छ र अध्यक्ष मेघराज केसी हुनुहुन्छ र म उपाध्यक्ष म आफै र हाम्रो कार्य समितिले यसलाई सञ्चालनार्थ सञ्चालन गरिरहेका छौँ र यो अहिले अत्यन्तै इमान्दारीपूर्वक सञ्चालन भएको प्रगतिशील साकस हो।
हाम्रो च्यामाको प्रगतिशील बचत तथा ऋण सहकारी संस्थाबाट अलिकति मास्तिर आइपुगेको छु, जुन ठाउँमा हाम्रो जनहित दुग्ध डेरी सञ्चालन छ। यो चाहिँ धेरै वर्ष पहिलादेखि नै सञ्चालनमा रहेको हो र हाल आएर मैले सर्टकटमा भन्नुपर्दा यो अहिले हामी दुध सङ्कलन गर्छौँ, जो दुध चाहिँ हामीले दोलखा डिडिसीलाई निकासी गर्ने गर्छौँ, जसमा धेरै किसानहरूले यहाँबाट फाइदा लिइरहेको अहिले महसुस भएको छ र यहाँको आम्दानीको स्रोत पनि हो। र जुन हाम्रा टोल टोलमा पशुपालनहरू सञ्चालन भएका छन्। यो अहिले यो चिसो केन्द्र तयार गर्दा हाम्रो मर्सीकोर र गाउँपालिका लगायतले संयुक्त उसमा चाहिँ यो दुध डेरी सञ्चालनमा रहेको हो र यो भवन पनि बनेको हो, जो अहिले यसमा हाम्रो सरकारी चिस्यान केन्द्र पनि छ र दुधको यहाँ चाहिँ मिल्क एनालाइजर पनि छ। चिस्यान केन्द्र राखेर अहिले हामीले धेरै किसानहरूलाई चाहिँ सेवा दिइरहेको छ र यहाँको आम्दानीको स्रोत पनि हो। महिनामा 3-4 लाख रुपियाँ यहाँ आम्दानी हुन्छ। लगभग 150-200 लिटर दुध अहिले पनि हाम्रो चाहिँ प्रत्येक दिनमा सञ्चालन भइरहेको पाइन्छ।
नमस्कार, म मेघराज केसी, तामाकोशी गाउँपालिका वार्ड नम्बर 6 च्यामा। हाम्रो घोरेनागीमा चाहिँ अहिले पर्यटकीय क्षेत्र पहिलाको स्थानीय सरकारले धेरै चासो दिएर चाहिँ मिहिनेत र परिश्रम गरेर चाहिँ राम्रो थियो र मान्छे पर्यटकहरू धेरै आएका थिए। अहिलेको सरकार, स्थानीय सरकारले वास्ता खोजी नगरेर चाहिँ त्यसको अलिकति ओझेलमा परेको छ। यसलाई अब यातायातको सुविधालाई अलिकति स्तर उन्नति गरेर यसलाई प्रचार प्रसार गर्न पाएदेखि निकै पर्यटकीय क्षेत्र चाहिँ पर्यटकहरू भित्रिन्थे। अब यो तामाकोशी गाउँपालिकाभरिका मान्छेहरू पिकनिक खान आउने जाने, रमाइलो हेर्ने नयाँ वर्षमा सबै गर्छन्। त्यस कारणले यसलाई प्रचार प्रसार गर्नु नितान्त आवश्यक छ र यसमा अलिकति टोयलेटहरू बनाउनु पर्ने, यताउता पानीको व्यवस्था पनि मिलाउनु पर्नेछ।